टेक्नोलोजीको अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। म ईश्वर पौडेल र तपाईले हेर्दै हुनुहुन्छ ईश्वर वाइटी। साथीहरु, आज यस भिडियोमा मैले तपाईहरुलाई तपाईको मोबाइलमा प्रयोग भइरहेको सिम कार्ड कसको नाममा छ भनेर केही जानकारी दिँदैछु। र तपाईले जान्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईले युज गरेको सिम कार्ड कसको नाममा छ भनेर यदि तपाईलाई थाहा भएको छैन भने आजको यो भिडियो निकै नै तपाईको लागि महत्त्वपूर्ण हुनेछ। त्यसको लागि मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। भन्दाखेरि यस भिडियोमा मैले तपाईहरुलाई के भन्छु भन्दाखेरि यदि तपाईको मोबाइलमा रहेको सिम तपाईको नाममा छैन भने पनि तपाईले आफ्नो मोबाइलमा रहेको सिम आफ्नै नाममा पनि गर्न सक्नुहुन्छ आजको यो प्रोसेस तपाईले युज गरेर। त्यसको लागि मेरो भिडियो सुरुदेखि लास्टसम्म बिचमा प्रोसेस स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र त्यसको लागि तपाईले सुरुमा आफ्नो मोबाइलमा रहेको फोन डायलर भन्ने जुन हुन्छ त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गर्नुहोला र यसरी ओपन गरिसकेपछि तपाईले यहाँ के टाइप गर्नुपर्ने हुन्छ भन्दाखेरि *9966# हान्नुहोला। यो केमा काम गर्छ भन्दाखेरि एनसिएलमा काम गर्छ साथीहरू, तपाईलाई थाहा होला यो एनसिएल सिममा काम गर्छ यो *9966। उनीहरू एनसिएल सर्भिस सेन्टरले चाहिँ यो हामीलाई सर्भिस दिएको हो, यो हाम्रो सिम कार्ड कुन नाममा छ भनेर चेक गर्नको लागि सर्भिस सेन्टरले चाहिँ यो दिएको हो हामीलाई यो सिम कार्डको नाम चेक गर्ने सर्भिस। त्यसैले तपाईले *9966# टाइप गरेर एनसिएल सिम नम्बरबाट डायल गर्नुहोला। यसरी डायल गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ the register name for your SIM is Lekhnath Upadhyay Paudel देख्न सक्नुहुन्छ। यो अहिले मेरो नाममा छैन, मेरो बाबाको नाममा छ। अहिले मसँग नागरिकता छैन, त्यसैले मेरो बाबाको नामबाट मैले यो सिम किनेको हो। र यदि यो नाम ठिक छ भने तपाईले सेन्ड वान गर्न सक्नुहुन्छ। यसरी तपाईले यहाँ वान सेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईको यो नाम ठिक छैन, पुरानो छ, तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले टुमा लेखेर यसरी मजाले सेन्ड पनि गर्न सक्नुहुन्छ। यस्तै सेन्ड गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ टुमा सेट गर्नुभयो भने तपाईले यदि तपाईको नाममा छैन भने चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले please visit nearer NCL center with valid government ID, citizenship, passport or driving licence to register your name भनेको छ। यसले के भनेको छ भने यदि तपाईले सिमको नाम चेन्ज गर्न चाहनुहुन्छ भने तपाईको government ID, citizenship, driving licence जस्ता यस्तै गभर्नमेन्ट आइडीहरू तपाईले नजिकको एनसिएल केयरिङ सेन्टरमा तपाईले जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले एनसिएलको सिमको नाम चेन्ज गर्न सक्नुहुन्छ भनेको छ। यस्तै तपाईले म्यासेज पनि देख्न सक्नुहुन्छ, यहाँ माथिपट्टि आएको छ। इन केस अफ, यहाँ तपाईले म्यासेज खोलेर पनि हेर्न सक्नुहुन्छ। यसरी यहाँ आएको छ in case of incorrect KYC please visit nearest भनेर भनेको छ। यदि हाम्रो मिस्टेक भएको छ, त्यो नाम मिस्टेक भएको छ भने नजिकैको एनसिएल सेन्टरमा भिजिट गरेर आफ्नो गभर्नमेन्ट आइडी, अरू ड्राइभिङ लाइसेन्स, नागरिकता कार्ड यस्तै दिएर तपाईले एनसिएलको सिम कार्डको नाम चेन्ज गर्न सक्नुहुन्छ भनेको छ। यसरी तपाईले मजाले आफ्नो मोबाइलमा रहेको सिम कार्ड कुन नाममा छ भनेर मजाले चेक गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अलिकति बिचमा प्रोसेस अल्झिनु भयो भने कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हाम्रो ईश्वर वाइटी च्यानललाई यस्तै सपोर्ट गरेर नयाँ नयाँ टेक्नोलोजिकल भिडियो देख्न चाहनुहुन्छ भने हाम्रो ईश्वर वाइटी च्यानललाई सब्सक्राइब गरी साइडको बेल आइकनलाई टच गर्नुहोला, ताकि हामीले राखेको नयाँ नयाँ भिडियो तपाईले सबभन्दा छिटो हेर्न पाउनुहुनेछ। तपाईको दिन शुभ रहोस् भन्दै म तपाई मार्फत बिदा हुन चाहन्छु।